नमस्कार। अकल्पनीय र अपत्यारिलो वर्ष बनेर बित्यो सन् 2020। धेरैले आफन्तहरू गुमाए, धेरैको जीवन पीडामा डुब्न पुग्यो। आजको कार्यक्रम चलचित्र मनको बाँधको गीतको यो अंशबाट सुरु गर्न चाहन्छु, किनकि आखिर जीवन त चलाउनु नै छ। हिजोको दिन बितिसक्यो, हिजो त एक कहानी हो। आज हामी बाँच्नुपर्छ, यो आउने बिहानी हो। बिहानीमै रम्दछु म, तिम्रो छेउ बत्ती बलोस्। भोलि फेरि राख्ने घामले तिम्रो आँगन झलमल होस्। हृदयभरिको मेरो शुभकामना तिमीलाई, शुभकामना तिमीलाई। सन् 2021 को लागि हामी केवल यति भनौँ। जीवनको कथा भन्दै जाँदाखेरि साधारण मानिसका असाधारण कुराहरू हामी बाहिर ल्याउने प्रयास गर्दछौँ र ती साधारण मानिसको असाधारण जीवनका मनका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्दछौँ। आजको कार्यक्रममा सायद यो सेटमा सबभन्दा कम उमेरको अतिथिलाई बोलाएको छु, केवल 15 वर्ष। एकजना बालक हुनुहुन्थ्यो चेपाङ, तर उहाँलाई पाल्ने अभिभावकसित आउनुभएको थियो। त्यसपछिको सायद आजकै मेरो अतिथि हुनुहुन्छ 15 वर्षीय अस्मिता अधिकारी। उहाँको बारेमा सुरुमा यति भन्न चाहन्छु, मासिक 100 रुपियाँ तिरेर पढ्ने समता स्कुलमा उहाँ पढ्नुभयो र अब उहाँ संसारकै प्रतिष्ठित, संसारकै महँगो मध्येको एक स्विजरल्यान्ड स्थित एग्लोन कलेजमा छात्रवृत्ति पाएर पढ्न जाँदै हुनुहुन्छ। त्यो छात्रवृत्ति पनि 4 वर्षको लागि वार्षिक करिब 1.5 करोड रुपियाँ पर्ने छात्रवृत्ति उहाँले पूर्ण छात्रवृत्ति पाउनुभएको छ र उहाँ जानु अघि उहाँलाई शुभकामना दिन र उहाँबाट अरूलाई प्रेरणा दिनको लागि आज सुमनसँगमा निम्त्याएको छु विद्यार्थी अस्मिता अधिकारी। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्ते।
नमस्ते।
कति वर्ष रे अस्मिता?
म 15 वर्ष पुगेँ।
15 वर्ष पुगे।
हजुर।
बसाइ चाहिँ कहाँ हो अस्मिताको?
मेरो बसाइ चाहिँ अहिले बौद्धमै हो अनि पर्मानेन्ट एड्रेस चाहिँ चितवन नारायणघाटमा पर्यो।
भनेपछि चितवनबाट तपाईँको परिवार बौद्धमा सर्नु भएको हो।
हजुर। हजुर। हजुर।
अनि जन्म चाहिँ कहाँ भयो अस्मिता?
जन्म चाहिँ चितवनमै भयो।
चितवनमै भयो।
हजुर।
अनि एकजना दिदी हुनुहुन्छ हो, आमा बुवा बौद्धमा बस्नुहुन्छ हो।
हजुर। हजुर। हजुर।
बुवा के काम गर्नुहुन्छ?
बुवा चाहिँ ट्याक्सी चलाउनुहुन्छ, ड्राइभर हुनुहुन्छ।
ट्याक्सी चलाउनुहुन्छ।
हजुर।
आमा
आमा चाहिँ हाउसवाइफ यत्तिकै।
हाउसवाइफ नै हो।
हजुर।
र घरमा दिदी पनि समतामै पढ्नु भएको हो?
हजुर, दिदी पनि समतामै पढ्नुभएको।
हो। अहिले उहाँले चाहिँ +2 सक्नुभयो?
हजुर। हजुर।
सक्नुभयो। तपाईँले चाहिँ अहिले के एसईई दिइसक्नुभयो?
हजुर, एसईई चाहिँ दिएको।
एसईई चाहिँ दिएको होइन।
हजुर।
समतामा पढ्नु अगाडि चाहिँ कुन स्कुलमा पढ्नुहुन्थ्यो?
हजुर। समतामा पढ्नु अगाडि चाहिँ चाबेलको लुम्बिनी एकाडेमी हो, त्यहाँ पढ्ने गरेको थिएँ म।
कति वर्ष, कति क्लाससम्म?
कति वर्ष 2देखि पढेको, 2देखि 6 5सम्म भयो अनि 6देखि चाहिँ समता शिक्षा निकेतनमा आएको।
अनि समतामा सर्नुको कुनै कारण?
अब बुवा चाहिँ भर्खरै विदेशबाट आउनुभएको थियो। अब भर्खरै विदेशबाट आउनुभएको थियो रोग लागेर, अनि त्यसपछि यतै बौद्धमै पसल पनि भेटियो। अनि त्यसपछि पसल भेटेपछि अब यतैतिरको स्कुल हेर्ने भन्यो, अनि सबैभन्दा राम्रो चाहिँ कुन छ भन्दाखेरि समता लाग्यो। अनि टन्नै स्कुलहरू थियो, अनि सबैभन्दा राम्रो पढाइ पनि हुन्छ, यदि यहाँ पढ्यो भने चाहिँ टेन्सन पनि हुँदैन नि त पैसाको। अनि त्यही भएर बुवाले यतै पढ भन्नुभयो, अनि त्यसपछि अनि यतै पढेको समता शिक्षा निकेतनमै।
दिदी बहिनी दुवैजना हो?
हजुर। हजुर।
बाँसले बनेको स्कुल होइन, टिनको छाना हो, जस्ताको छाना, अनि मासिक शुल्क 100 रुपियाँमा पढाउने नेपालको स्कुल समता अहिले त विभिन्न जिल्लाहरूमा पनि छन्, विदेशमा पनि पुगिसक्यो।
हजुर। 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 100 रुपियाँ। हजुर।
होइन? कस्तो पाउनुभयो 6 कक्षादेखि पढेर एसईसम्म आइपुग्दा?
हजुर।
होइन, एउटा 100 रुपियाँमा अध्ययन गर्न पाउने स्कुलको वातावरण चाहिँ अस्मिताले कस्तो पाउनुभयो?
मैले चाहिँ समता शिक्षा निकेतनमा जब म 6 क्लासमा आएँ तब चाहिँ मतलब गाह्रो भयो 1-2 वर्ष चाहिँ घुलमिल हुनलाई स्टुडेन्टहरू साथीहरू। अनि 1-2 वर्षपछि चाहिँ सबै साथीहरू बनेपछि चाहिँ एकदमै हुन्छ नि मिल्ने कि अब सबैजनाले दुःख पाएको हुन्छ नि त त्यहाँ त पढेको स्टुडेन्टहरूले, अनि एकदमै मिल्ने कुराहरू पनि। अनि त्यसपछि त्यहाँ चाहिँ कसरी चाहिँ मैले जस्तै वातावरणमा घुलमिल हुन सकेँ भन्दाखेरि त्यहाँ चाहिँ लाइक बुकहरू भन्दा पनि बढी चाहिँ एक्टिभिटिजहरू हुन्छ नि, त्यो बेला चाहिँ अरू एजुकेसनहरूतिर प्रोग्रामहरूतिर हो यसरी नै एकदमै एकदमै बढी चाहिँ लाइक अब धेरै पढ्ने भएपछि त अब प्रोग्रामहरूतिर पनि इन्भल्भ भइन्छ। अनि यसरी नै एकदमै घुलमिल भयो। अनि वातावरण चाहिँ एकदमै राम्रो, लाइक टिचर्सहरू सबैभन्दा वेलकमिङ हुनुहुन्छ, कुराहरू गर्न रुचाउनुहुन्छ टिचरहरूलाई स्टुडेन्टहरूलाई, त्यस्तै हुनुहुन्छ।
ए, जस रमाइलोसँग तपाईँका केही वर्षहरू बिते त्यहाँ।
हजुर।
हो?
हजुर।
र एसईमा कति अङ्क आयो?
एससीमा 3.9 GPA आयो।
3.9।
हजुर।
अनि तपाईँलाई जीवनमा अस्मितालाई अब के बन्छु जीवनमा, के गरौँ भन्ने चाहिँ एउटा सपना थियो पहिला यो स्कलरसिप पाउनु अघि?
हजुर। हजुर।
के थियो, के बन्नुला जिन्दगीमा भन्ने थियो अथवा के चाहना थियो?
हजुर, चाहना चाहिँ मेरो ल विषय छ नि, अब 10 क्लासमै मैले चाहिँ सोचेको थिएँ म ल पढ्छु भनेर।
कानुन?
हजुर, कानुन।
ए,
किनभने अब जे कुरामा नि कानुन जोडेको हुँदो रहेछ नि त, लाइक हरेक कुरामा यदि त्यही कुरा मिल्यो भने चाहिँ केही न केही गर्न सकिन्छ देशको लागि, स्कुलको लागि, आफ्नो लागि भनेर। अनि कानुन पढ्ने चाहना चाहिँ एकदमै थियो।
थियो।
हजुर।
तर तपाईँ अब जान लाग्नुभयो संसारकै एउटा महँगो मध्येको कलेज,
हजुर। हजुर।
स्विजरल्यान्डमा रहेको एग्लोन कलेज, होइन त?
हजुर।
जहाँ चाहिँ विश्वका धनाढ्य मानिस, प्रतिष्ठित मानिसका छोराछोरीहरू पढ्छन्। र मैले सरसर्ती हिसाब गर्दाखेरि त्यहाँको शैक्षिक शुल्क, खर्च, आवास सबै गर्दाखेरि वर्षको नेपाली रुपियाँ 1.5 करोड जति
हजुर। हजुर।
पर्दो रहेछ। तपाईँलाई कति वर्षको छात्रवृत्ति दिएको छ?
मलाई छात्रवृत्ति चाहिँ 4 वर्षको दिनुभएको छ।
4 वर्षको।
हजुर।
भनेपछि 6 करोड बराबरको रुपियाँ बराबरको छात्रवृत्ति लिएर पाएर तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ अब।
हजुर। हजुर।
कस्तो लागिरहेछ?
एकदमै खुसी अनि एकदमै डर पनि।
डर? डर किन?
हजुर। अब यो अपर्च्युनिटी पाउनु साथै रेस्पोन्सिबिलिटी पनि थपेको हो नि त मलाई। लाइक अब मैले यदि यो कुरालाई चाहिँ अब बिर्सेर अरू अरू कुरामा लागेँ भने चाहिँ अलि नराम्रो पनि हुन्छ, त्यही भएर एकदमै डर पनि लागिरहेछ, कसरी सक्छु, त्यही हो। खुसी पनि लागिरहेछ, डर पनि लागिरहेछ।
सबभन्दा सुरुमा हटाउनु पर्छ डर।
हजुर।
हामी नेपाली कसैभन्दा कमजोर छैनौँ, कम छैनौँ।
हजुर।
मैले धेरै वर्ष विदेशमा रहँदा बस्दा काम गर्दा पनि होइन, हामी चाहिँ बिबिसीमा काम गर्दाखेरि होइन, पचासौँ देशका मानिसहरू एउटै बिल्डिङमा काम गर्थ्यौँ हामी, होइन।
हजुर।
र जहिले पनि हामीलाई के लाग्थ्यो भनेदेखि अलिकति अर्कै रङको मानिस देख्ने बित्तिकै ए यसले त धेरै जानेको छ कि, म चाहिँ अलिक कमजोर छु कि भन्ने लाग्थ्यो। तर त्यो होइन रहेछ। हामी सबैसित समान रूपमा त्यति नै राम्ररी हामी पढ्न काम गर्न सक्छौँ है।
हजुर।
त्यो हीनता कहिले पनि राख्न हुँदैन मनमा। धेरैमा त्यो भेटिन्छ, हामी कमजोर छौँ कि, म कमजोर छु कि भनेर।
हजुर।
तर होइन, हामी धेरै नै सक्ने नेपाली हौँ।
हजुर।
त्यो मनमा लिनु अस्मिता है, मेरो अनुभवले चाहिँ त्यो भन्छ है।
हजुर। हजुर।
अनि तयारी के के गरिरहनु भएको छ अहिले?
अलिअलि त्यो सामानहरू हुन्छ नि त्यस्तो किन्ने, अनि त्यसपछि अरू चाहिँ त्यही हो, उताको युक्ति महत्त्व दिदी हुनुहुन्छ, उहाँसँग चाहिँ कुरा गरेर अनि त्यसपछि के के हुन्छ भनेर अनि सबै तयारीहरू चाहिँ यस्तै ड्रेसहरूको अनि बुकहरूको पेन्सिलहरू के के गर्ने भनेर तयारीहरू भइरहेछ।
युक्ति महतो भनेको हाम्रो उपेन्द्र महतोज्यूको छोरी जो चाहिँ त्यहीँ पढ्नु भएको होइन, उहाँहरू त
महत्त्वको छोरी। हजुर हजुर, पढ्नु पनि पढिरहनु भएको छ अहिले।
अहिले पढिरहनु भएको छ, उहाँको अर्को पनि पढ्नु भएको, दुईजना छोरी हो के अरे, सायद उहाँ मात्रै होला नेपाली त्यहाँ पढ्ने सायद होइन, त्यति पैसा तिरेर भनेपछि ए उहाँसँग सल्लाहहरू लिइरहनु भएको छ।
हजुर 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 हजुर
र तपाईँलाई थाहा छ यो सबै यो छात्रवृत्ति मिलाउन पनि उपेन्द्र महतोजी जो गैर आवासीय नेपाली सङ्घका संस्थापक पनि हुनुहुन्छ, पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँको ठुलो हात छ भनेर के थाहा छ ल भन्नु त?
हजुर हजुर, थाहा छ। उहाँले नै त्यो एमसी डोनाल्ड हुनुहुन्छ नि, समता स्कुलको बारेमा भन्नुभयो। उहाँले चाहिँ यहाँ चाहिँ अब 100 रुपियाँमा पढाइ हुन्छ, यहाँको स्टुडेन्टहरू यस्तो हुनुहुन्छ अनि एकदमै धेरै मिहिनेत गर्नुहुन्छ स्टुडेन्टहरू भनेर। अनि त्यसपछि उहाँलाई कन्भिन्स गरेर अनि Richard MC Donald executive director हुनुहुन्छ नि, उहाँलाई चाहिँ अनि एकचोटि स्कुलमा गइदिनु न, कुरा गर्नु न भनेर अनि रिक्वेस्ट गरेर कन्भिन्स गरेर अनि गर्नुभएको।
अनि उहाँ आउनु भएको थियो डोनाल्डज्यू समतामा?
हजुर, आउनुभएको थियो। हजुर, अनि कुराकानीहरू गर्नुभयो हामीसँग, एकदमै धेरै लाइक इन्टरेक्सनहरू भयो अनि कुराकानी भयो।
अनि ए अनि त्यसपछि कुनै परीक्षा टेस्टहरू लिनुभयो कि छान्न चाहिँ कसरी छानियो अस्मिता?
छान्न चाहिँ लाइक हामीलाई चाहिँ छान्ने भनेर आउनु भएको थिएन, लाइक ठुलोलाई क्लास 12लाई नै लग्ने भन्नुभएको थियो एकचोटि।
क्लास 12लाई ए
हजुर, एकचोटि समाचारमा पनि आएको थियो 12लाई लग्ने भनेर। अनि हामीलाई चाहिँ गफ गर्न मात्रै बोलाएको थियो, अनि गफ गर्न मात्रै बोलाएको थियो, टेस्टहरू त्यस्तो केही थिएन। अनि त्यसमा चाहिँ हाम्रो गोलहरू, हाम्रो हबिजहरू अनि हाम्रो फ्यामिली ब्याकग्राउन्ड अनि कति क्लासमा पढ्छ, के केहरू हुन्छ नि सबै क्वेसनहरू यस्तो सोध्नु भएको थियो। अनि मजाको गफ भएको थियो, इङ्ग्लिसमा भएको थियो।
भएको थियो।
हजुर।
अनि अस्मितालाई चाहिँ के सोध्नुभयो उहाँले? अलिकति अरू के कस्तो हुँदो रहेछ यो मतलब प्रश्नहरू भनेर जान्नको लागि के?
ए प्रश्न त त्यस्तो हुन्छ नि डिफिकल्ट, त्यस्तो साथी जस्तै हुनुहुन्छ नि, यसरी नै कुरा गर्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई अब कहिलेदेखि यहाँ समता स्कुलमा जोइन भएको, अनि त्यसपछि कस्तो कस्तो एक्टिभिटिजहरूमा चाहिँ तपाईँ इन्भल्भ भइरहनु भएको छ, अनि हाम्रो फ्यामिली ब्याकग्राउन्डहरू, अनि तपाईँलाई चाहिँ लाइक के छ गोल अब आफ्नो लाइफको हुन्छ नि एउटा, के गर्छु भन्ने के लागिरहेको छ, यस्तो क्वेसनहरू चाहिँ सोध्नु भएको थियो। अनि हामीलाई नि रिटर्नमा चाहिँ एउटा क्वेसन सोध्नु भन्नुभएको थियो, अनि सोध्नु पर्थ्यो हामीले नि।
के चाहिँ सोध्नु?
मैले चाहिँ अब स्विजरल्यान्ड भनेको त एकदमै ठुलो देश, अनि त्यसपछि त्यो स्कुल चलाउन पनि अब एकदमै धेरै आँट चाहिन्छ नि त। अनि उहाँलाई चाहिँ एकदमै इन्फ्लुएन्स गर्ने मोटिभेसनल अब पिपुलहरू हुन्छ नि, उहाँहरू चाहिँ नाम लिनु न भनेको थिएँ। अनि उहाँहरूले चाहिँ मलाई लाइक त्यहाँको स्टुडेन्ट मतलब हरेक मान्छे हुन्छ नि, उहाँको लागि चाहिँ मोटिभेसनल नै हो भन्नुभएको थियो।
ए
लाइक नामहरू लिनु भनेको थिएँ। अनि त्यसपछि सबै मान्छेहरूको बारेमा चाहिँ अलिअलि भन्नुभएको थियो, त्यहाँ कस्तो हुन्छ, के के हुन्छ, अनि त्यहाँको मान्छेहरूले कसरी इन्फ्लुएन्स गर्छ हामीलाई, त्यही भनेको भएको थियो।
ए भन्नुभएको थियो।
हजुर
अनि कहिले थाहा पायो कि चाहिँ उहाँले चाहिँ एकजनालाई दिन्छु छात्रवृत्ति भन्नुभएको रहेछ होइन?
हजुर।
कसरी थाहा पायो अस्मिताले कि चाहिँ म चाहिँ सेलेक्ट भएँ भन्ने अथवा सेलेक्ट हुन्छु भन्ने लागेको थियो?
अब कहाँ अब यत्रो सानो घरको परिवारले यसो सपना नै सोच्न अब डर हुन्छ नि, पछि नहुने हो कि भनेर। त्यही पनि उहाँ आउनु भएको थिएन, त्यही भएर सोचेकै थिएन। लाइक यो त एकदमै ड्रिम जस्तै हो कि कस्तो अब यति सानो ठाउँमा बसिरहेको मान्छे, समतामा शहरमा पढिरहेको मान्छे विदेश जानु भन्ने ठुलो कुरा हो, अझ एग्लोन कलेजमा पढ्नु भनेको त सपना जस्तै हो। अनि थाहा पाएको चाहिँ कसरी भन्दाखेरि हाम्रो इमेल समता शिक्षा निकेतनमा हाम्रो अजय सरलाई चाहिँ इमेल आएको रहेछ, मेरो नाम पठाइदिनु भएको रहेछ, अनि हाम्रो स्टुडेन्ट यस्तो यस्तो भयो भनेर अनि पठाइदिनु भएको रहेछ। अनि सर मार्फत नै अनि थाहा पाएको।
ए त्यो सुनेपछि के लाग्यो?
सुनेपछि त एकछिन त के हो के हो भन्ने भयो नि, अचम्मै भयो, के हो नै थाहा थिएन है आफूलाई, अनि सोचेको पनि थिएन नि त यस्तो हुन्छ भनेर। अनि त्यसपछि चाहिँ एकछिन त नाचेँ पनि, दिदी र म त एकछिन त रमाएँ पनि। अनि त्यसपछि हजुर, अनि बुवाहरू पनि खुसी हुनुभयो।
नाच्यो।
अनि त्यही हो।
अनि बुवाले के भन्नुभयो त्यति दुःख गरेर होइन छोरीलाई त्यो सोच्दै नसोचेको एउटा होइन संसारमा अब जान लाग्दाखेरि के भन्नुभयो बुवाले?
हजुर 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 हजुर।
बुवा त पहिला सुरु थाहा हुने बित्तिकै त बुवा त रुनु भएको रहेछ, मलाई थाहा थिएन है। अनि रुनु भएपछि चाहिँ अनि पछि चाहिँ एकदमै खुसी हुनुभयो। अनि खुसी हुनुभएपछि चाहिँ अनि अब दुःख गर्नुपर्छ तिमीले, अब तिम्रो बाटोहरू खुलियो, अब यसो गर्नुपर्छ भनेर एकदम सम्झाउनु भयो। अनि एकदम खुसी पनि हुनुभयो।
हो आमाले?
हजुर। आमाले पनि अब तिमीले अब तिम्रो बाटोहरू खुल्यो, एकदमै मिहिनेत गर्नु, एकदमै गर्नु, अब तिमीले के गर्नुपर्छ भन्नुभयो। त्यस्तै एकदमै खुसी हुनुभयो।
ए, अनि समता स्कुलको प्रिन्सिपल होइन त उत्तम सञ्जिलजी होइन, संस्थापक, उहाँको पनि ठुलो हात छ होइन।
हजुर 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 हजुर
यो मतलब या त्यहाँ त्यो स्कुलको विद्यार्थीलाई होइन त्यति मतलब प्रतिष्ठित कलेजमा पुर्याउनको लागि होइन धन्यवाद छ यहाँहरू दुवैजनालाई, खास गरी होइन उपेन्द्र महतोजी र उत्तम सञ्जिलजी र अरू शिक्षकहरू जसले तपाईँलाई यहाँसम्म ल्याए, त्यो त छँदैछ, तर उहाँहरू दुईजना विशेष होइन धन्यवादका पात्र तपाईँको जीवनमा अब हुनुभएको छ।
हजुर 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 हजुर।
उहाँहरूले गर्दा आज तपाईँ चाहिँ होइन कहाँबाट चाहिँ होइन एउटा अकल्पनीय होइन दुनियाँमा पुग्दै हुनुहुन्छ। उत्तमजीले चाहिँ के भन्नुभयो?
सरले चाहिँ अब त्यो त ठुलो ठाउँ हो, अब सानो मान्छे छ, अब दुःख गर्नुपर्छ, एकदमै पढ्नुपर्छ, अनि त्यसपछि पढेपछि चाहिँ देशको लागि के गर्नुपर्छ, अनि एकदमै खुसी हुनुभएको थियो सर त।
नो।
हजुर, अब आफ्नो विद्यार्थी त्यहाँ त्यो ठुलो ठाउँमा जाँदाखेरि स्कुल पनि नाम भयो, देशको पनि नाम भयो, एकदमै खुसी हुनुभएको छ।
र मैले सुनेअनुसार चाहिँ उहाँ निर्देशकज्यूले चाहिँ वर्षमा एक सिट होइन नेपालको विद्यार्थीलाई, जेहेन्दार होइन अलिक गरिब होइन विद्यार्थीलाई चाहिँ उपलब्ध गराउँछु भनेर भन्नुभएको छ अरे हो होइन त?
हजुर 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 हजुर
भनेपछि अब तपाईँको पर्फर्मेन्सले है चाहिँ त्यसलाई अब धेरै हदसम्म गाइड गर्छ नि त होइन। अब गएर भोलिको लागि त्यो कलेजको बाटो खोलिदिनलाई त अब अस्मिता त एउटा उदाहरण हुन्छ होइन।
हजुर एकदमै। हजुर हजुर
त्यसैले कता कता मनमा अलिकति डर लागेको छ कि मैले के गर्न सक्छु कि सक्दिनँ भनेर हो,
हजुर हजुर हजुर
तर आत्तिनु पर्दैन है।
हजुर।
सोखहरू अरू के छ अस्मिताको, अथवा पढाइ बाहेक चाहिँ के गर्नुहुन्थ्यो?
पढाइ बाहेक चाहिँ यसो म्युजिकल इन्स्ट्रुमेन्टहरू अनि गीतहरूको बारेमा चाहिँ एकदमै रुचि छ।
रुचि छ?
हजुर।
ए, इन्स्ट्रुमेन्ट कुनै बजाउनुहुन्छ?
म्युजिकमा चाहिँ गिटार सिकिरहेको छु। हजुर, अहिले लकडाउनमा चाहिँ।
ए हो।
हजुर,
अनि गीतहरू पनि गाउनुहुन्छ
अलिअलि सिकेको चाहिँ छु, अलिअलि।
अलिअलि?
हजुर, गीतहरू त अब त्यही हो, इङ्ग्लिस, नेपाली, हिन्दी सबै गाउँछु।
अब स्विजरल्यान्डमा पढ्न गइसकेपछि अब कुन विषयलाई चाहिँ पछ्याउला भन्ने सोच छ, कुन चाहिँ पढौँ जस्तो लागिरहेछ अथवा के छ विचार अस्मिता?
अब मैले चाहिँ के प्लान गरेको छु भन्दाखेरि 2 वर्ष चाहिँ त्यहाँको कम्पलसरी सब्जेक्ट पढ्नुपर्छ नि त, लाइक मेजर सब्जेक्ट चाहिँ हुँदैन। अनि 2 वर्षमा चाहिँ हामीले अब मेजर सब्जेक्ट चुज गर्नुपर्छ। अब मैले सोचेको चाहिँ ल छु, अब अहिले नै चाहिँ मलाई के हुन्छ चाहिँ थाहा छैन, त्यहाँ कस्तो कस्तो हुन्छ, कस्तो कस्तो युनिभर्सिटीमा ल पढ्न पाइन्छ। अनि 2 वर्षपछि चाहिँ अब के हुन्छ, अब अलि बुझ्ने हुन्छ नि त म अलि बढी नै। अनि त्यसपछि त्यहाँको मान्छेहरूले पनि मलाई एकदमै काउन्सिल गर्नुहुन्छ, के पढ्यो भने चाहिँ अब स्कोपहरू छ, युनिभर्सिटीहरूमा जान सकिन्छ भनेर। अनि त्यही अहिले सोचेको चाहिँ ल छु, अब काउन्सिल गरेको अनुसार चाहिँ अब के हुन्छ 2 वर्षपछि थाहा हुन्छ।
ए, भनेपछि अहिले नै यकिन सा इन्ट्रेस्ट चाहिँ लमा, कानुनमा छ होइन?
हजुर
अनि तर अब 2 वर्षपछि कुन ट्र्याक गाइडहरूले के भन्नुहुन्छ त्यो अनुसार अगाडि बढ्ने सोच छ।
हजुर हजुर हजुर
अब विदेशमा पढिसकेपछि त धेरै मान्छेहरूलाई त विदेशमै बाटो खुल्छ होइन, विभिन्न देशहरूमा होइन।
हजुर
अब यस्ता कलेजहरूमा पढ्ने विद्यार्थीहरूलाई त ती रिक्रुट गर्न आउँछन् कम्पनीहरू होइन, जागिर दिन आउँछन् होइन।
हजुर हजुर
भनेपछि अस्मिताको चाहिँ केही वर्ष विदेशमै बसेर अलिक काम गरेर अलिकति आफ्नो अवस्था सुधारेर अनि नेपाल फर्केर काम गर्ने इच्छा छ कि होइन एकैचोटि सकेरै एकैचोटि नेपालै फर्किन्छु भन्ने? हुन त अब समय बाँकी छ, तैपनि एउटा खाका त हुन्छ नि जीवनको, केही छ?
हजुर हजुर। अब उताबाट चाहिँ अब बाटो खुलेपछि अब युनिभर्सिटिजहरू हुन्छ, अब के पढ्ने भनेर, अब पढाइ त अब जति पढे नि त्यति हो, अलि एकदमै लम्बिँदै लम्बिँदै जान्छ। अनि पढाइ चाहिँ जति सक्दो म लम्बाउँछु नै भनेर सोचेको छु। अनि त्यसो हुनाले चाहिँ अलि नेपालमा चाहिँ अलि ढिलै हुन्छ कि, किनभने अब युनिभर्सिटिजहरू त एकदमै ठुलो लाइक अक्सफोर्ड क्याम्ब्रिजहरू छ नि त, त्यही भएर अलि विदेशमै पुगिन्छ पछि, तर नेपाल चाहिँ फर्किने नै हो। अलिक बढी समय चाहिँ विदेशमै हुन्छ कि जस्तो लाग्छ।
नेपाल चाहिँ फर्किने चाहिँ हो, हो?
हजुर हजुर।
किन फर्किने?
आफ्नो देश जन्मभूमिलाई छोड्ने भन्ने कुरै हुँदैन। लाइक पहिला त अझ म यस्तो हुन्छ नि विदेश जानेको खिलाफ नै थिएँ, लाइक घरमा झगडा पनि हुन्थ्यो, डिस्कस पनि हुन्थ्यो। अनि म चाहिँ के सोच्थेँ भने विदेश जाने भनेको पढ्नलाई या 1-2 वर्ष अब काम हुन्छ नि आफ्नो काम गर्नलाई घुम्नलाई मात्रै हो सोच्थेँ। अनि घरमा नि एकदमै डिस्कस पनि हुन्थ्यो यो कुरामा। अनि पछि त आफै पो परिएछ। हजुर
अति नै उत्तम विचार हैन?
हजुर
अलिकति आफ्नो आर्थिक स्थिति पनि सुधार्नुपर्छ हैन?
हजुर
किनकि अब नेपालमा सामान्य हिसाबले काम गरेर त खोइ धेरै गर्न सक्ने, माथि पुग्न सक्ने ठाउँ अलिक कमै हुन्छ हैन?
हजुर हजुर
त्यसपछि आफू अलिकति स्ट्रङ हैन, संसार पनि देखिन्छ, केही आर्थिक अवस्था पनि सुदृढ हुन्छ हैन, अनुभव पनि हुन्छ विभिन्न देशका हैन।
हजुर हजुर
त्यसपछि अनि फर्केर आउन
हजुर हजुर।
राम्रो हो। म त किनकि म धेरै पटक गएको छु हैन,
स्विजरल्यान्ड चाहिँ जानुभएको छ कि छैन?
छ धेरै पटक गएको छु हैन।
हजुर
प्रकृति र प्रगतिकी रानी भन्छु म स्विजरल्यान्ड हैन।
हजुर
जबकि नेपाल चाहिँ धेरै हदसम्म प्रकृति र विकृतिको रानी भइरहेछ हैन। त्यो विकृतिलाई हटाएर हामीले प्रगति मात्रै गरिदिन सक्ने भए नेपाल स्विजरल्यान्डभन्दा कम छैन।
हजुर हजुर
त्यति नै सुन्दर ठाउँ हो यो। जति सुन्दर नेपाल छ त्यति नै सुन्दर स्विजरल्यान्ड छ, तर प्रगति छ त्यहाँ। त्यही प्रगति अब यहाँ ल्याउनु छ है।
हजुर
अब तपाईँहरू जस्ता युवाको हातमा हो त्यो हैन।
हजुर
ल, शुभकामना र सुखी रहोस् यहाँको यात्रा, र यहाँले चाहिँ धेरैको लागि चाहिँ एउटा हैन, एउटा कसैले नसोचे जीवनमा सोच्नु भएको थिएन नि कहिले पनि हैन,
हजुर। सोचेको थिइनँ।
त नसोचेको कुरा पनि जीवनमा आइलाग्दो रहेछ भने चाहिँ के यो भाग्य हो कि के हो त अस्मिता?
हजुर। अब डेस्टिनेसन।
मेहनत त छँदैछ हैन, मेहनतको साथसाथ के जस्तो लाग्छ अहिले यसो सोच्दाखेरि?
हजुर हजुर। लाइक डेस्टिनी भने नि हुन्छ।
भाग्य पनि हैन, धेरै हदसम्म हैन, त्यो लिएर जाँदै हुनुहुन्छ।
हजुर
कुनै पनि मतलब भनिहाल्ने कुनै हीनता मनमा नराख्नुहोस्, सबभन्दा ठुलो चिज है।
हजुर हजुर
कि हामी सक्छौँ र हामी कोहीभन्दा कम छैनौँ।
हजुर
पढ्नमा होस् है, आफ्नो चाहिँ शिष्टतामा होस्, संस्कार सभ्यता सब चिज हाम्रो हैन अतुलनीय छ।
हजुर
त्यसैले त्यो हीनता बोध चाहिँ नराखिकन अगाडि बढ्नुहोस्।
हजुर
सुखी जीवन र सफल जीवनको कामना हामी सबैको तर्फबाट अस्मिता अधिकारीलाई।
हजुर। धन्यवाद।
जाँदा जाँदै तपाईँलाई कसैलाई केही भन्नु मन छ भने भने हुन्छ यो सफलतापछि।
हजुर, सफलता अब मैले यति ठुलो अपर्च्युनिटी पाएको छु अनि सबैभन्दा ठुलो श्रेय चाहिँ समता शिक्षा निकेतनलाई नै हुन्छ। समता स्कुलको टिचर्सहरू उत्तम सन्जेल सर, अनि त्यसपछि त्यहाँको सबै टिचर्सहरू, प्रिन्सिपल अनि उपेन्द्र महतो सर, उहाँलाई चाहिँ एकदमै एकदमै thank you. उहाँले गर्दा चाहिँ अब मैले यति ठुलो अपर्च्युनिटी पाएको छु र म चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ अपर्च्युनिटी मात्रै लिन्न, आफ्नो रेस्पोन्सिबिलिटी पनि हो यो। लाइक अब मैले यो अपर्च्युनिटीलाई चाहिँ अब कसरी लिन्छु, कसरी यसलाई चाहिँ युटिलाइज गर्छु भन्ने कुरा हो। अनि एकदमै एकदमै thank you समता स्कुलको टिचर्सहरूलाई।
र अस्मितालाई शुभयात्रा।
हजुर, धन्यवाद।
कति दिन बाँकी छ? अब तपाईँ त 2021 लाग्ने बित्तिकै जानुहुन्छ होइन?
हजुर हजुर
त्यसैले शुभयात्रा तपाईँलाई है त।
हजुर, धन्यवाद।
नमस्कार।